नमस्कार सम्पूर्णमा कृषि सम्बन्धी लोकसेवा तयारी गरिरहनुभएका सबै साथीहरूलाई स्वागत छ। आज धेरै पछि मैले यो युट्युब च्यानलमा चाहिँ केही नमुना प्रश्न लिएर आएको छु अनि धेरै पछि आएकोमा सरी पनि भन्न चाहन्छु। ओके, सुरु गरौँ है त। आजको लागि 1 नम्बरको प्रश्न रहेको छ, नेपालमा कुन ठाउँबाट बगेको मनसुनी हावाको प्रभावले पानी पर्दछ? अप्सन ए हिन्द महासागर, अप्सन बी उत्तर अन्टार्क्टिका, अप्सन सी बङ्गालको खाडी र डी दक्षिण अन्टार्क्टिका। यसको सही आन्सर हो अप्सन सी बङ्गालको खाडी। यो त हामीले सुनिरहेको नै हो, नेपालमा पानी पर्दाखेरि चाहिँ बङ्गालको खाडीबाट आएको हावाको प्रभावले पानी पर्यो भनेर सुनिरहेका हुन्छौँ। जति चाहिँ बङ्गालको खाडीबाट हावा बहने क्रम तीव्र भयो अनि सक्रिय भयो, त्यति नै नेपालमा पानी पर्ने सम्भावना चाहिँ बढी हुन्छ। अब 2 नम्बरको प्रश्न रहेको छ, स्तरीय बिउको प्रयोगबाट कति प्रतिशत उत्पादनमा वृद्धि हुन्छ? अप्सन ए 10 देखि 15%, अप्सन बी 15 देखि 20%, अप्सन सी 20 देखि 25% र डी 15 देखि 30%। अब स्तरीय बिउ भनेको चाहिँ जुन चाहिँ रोग किराबाट मुक्त रहेको छ, एकदम जातीय शुद्धता कायम भएको अनि लगाउँदाखेरि केही हानि नोक्सानी नहुने, राम्रो उत्पादन दिने त्यस्तो खालको बिउ चाहिँ स्तरीय बिउ भनेको हो। यसको चाहिँ सही आन्सर हो अप्सन सी 20 देखि 25%। 20 देखि 25% चाहिँ स्तरीय बिउको प्रयोगबाट उत्पादनमा चाहिँ वृद्धि हुन्छ। यो इम्पोर्टेन्ट क्वेसन हो, धेरै एक्जामहरूमा सोधिरहेको छ है। अब 3 नम्बरको प्रश्न रहेको छ, अमेरिकन फौजी किरा नेपालमा सर्वप्रथम कुन जिल्लामा देखिएको थियो? Option A Kathmandu, option B Nuwakot, option C Nawalparasi र डी सिन्धुपाल्चोक। अमेरिकन फौजी किरा FAW पनि भन्छ, फल आर्मी ओम, जसले चाहिँ धेरै क्षति गर्दछ। यो एकचोटि पस्यो भने एकदम हुल आर्मीको जस्तै ठुलो बथान जस्तो भएर चाहिँ बोटबिरुवा नष्ट गर्छ। त्यो चाहिँ सर्वप्रथम कुन जिल्लामा देखिएको थियो नेपालमा भनेको चाहिँ यसको सही आन्सर हो अप्सन सी नवलपरासी। नवलपरासी जिल्लाबाट चाहिँ अमेरिकन फौजी किरा नेपालमा देखिएको थियो वा प्रवेश गरेको थियो। अब 4 नम्बरको प्रश्न रहेको छ, कर्मचारीलाई दिने सजाय अन्तर्गत नसिहत दिने कुन सजाय अन्तर्गत पर्छ? अप्सन ए सामान्य सजाय, अप्सन बी विशेष सजाय, अप्सन सी दुवै र डी कुनै होइन। अब कर्मचारीलाई दिने सजाय अन्तर्गत चाहिँ नसिहत भनेको चाहिँ यसको सही आन्सर हो अप्सन ए सामान्य सजाय। सामान्य सजाय अन्तर्गत चाहिँ नसिहत पर्दछ। 5 नम्बरको प्रश्न रहेको छ, बिरुवाको पात हरियो डडटले हुन्छ। Option A potash, option B हरितकण, option C nitrogen र डी कुनै होइन। बिरुवाको पात हरियो त यो चाहिँ सबैलाई जानिरहेको प्रश्न हो। अप्सन बी हरितकण हुन्छ। हरितकणको कारणले चाहिँ बिरुवाको पात हरियो हुन्छ, क्लोरोफिल भन्छ इङ्ग्लिसमा चाहिँ। अब 6 नम्बरको प्रश्न रहेको छ, लखनऊ 49 सफेदा कुन फलफुलको जात हो? अप्सन ए मेवा, अप्सन बी केरा र अप्सन सी अम्बा अनि डी नरिवल। अब लखनऊ 49 र सफेदा चाहिँ कुन फलफुलको जात हो भनेको छ। यसको सही आन्सर हो अप्सन सी अम्बा। अम्बाको चाहिँ फलफुलको जात हो यो। अब 7 नम्बरको प्रश्न रहेको छ, बागमती प्रदेशमा सबैभन्दा कम सहकारी संख्या भएको जिल्ला कुन हो? Option A Ramechhap, option B Nuwakot, option C Bhaktapur र डी रसुवा। अब बागमती प्रदेशमा रहेका 13वटा जिल्लाहरूमध्ये चाहिँ सबैभन्दा कम सहकारी संख्या भएको जिल्ला कुन हो भनेको छ। यसको सही आन्सर हो अप्सन डी रसुवा। रसुवामा चाहिँ सहकारीको संख्या एकदमै कम रहेको छ। यो चाहिँ अब बागमती प्रदेशको एक्जाम आउँदैछ, यो त्यसको लागि पनि सहयोगी हुन सक्छ। अब 8 नम्बरको प्रश्न रहेको छ, सङ्घीय संरचना अनुसार कृषक समूहको दर्ता कहाँ गरिन्छ? अप्सन ए कृषि ज्ञान केन्द्रमा, अप्सन बी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, अप्सन सी स्थानीय तहको कृषि र पशु शाखामा र डी माथिका सबै। अब सङ्घीय संरचना भनेको चाहिँ जुन अहिले 3 तहको सरकार रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तह, त्यो भनेको सङ्घीय संरचना अनुसार भनेर चाहिँ। अनि कृषक समूहको दर्ता चाहिँ कहाँ गरिन्छ भन्दा यसको सही आन्सर हो अप्सन सी, स्थानीय तहको कृषि र पशु शाखामा। अब स्थानीय तहको कृषि र पशु शाखाहरू प्रत्येक स्थानीय तहहरूमा छुट्टै कार्यालय रहेको हुन्छ, त्यहाँ चाहिँ कृषक समूहको दर्ता गरिन्छ। पहिला पहिला चाहिँ जिल्लामा हुने गर्थ्यो, आजभोलि चाहिँ स्थानीय तहमा नै हुने गर्दछ। 9 नम्बरको प्रश्न रहेको छ, कृषि विकास मन्त्रालयको 3 केन्द्रीय निकायमध्ये पछिल्लो पटक कुन थपिएको हो? अप्सन ए बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, अप्सन बी प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, अप्सन सी कृषि सूचना तथा प्रशिक्षण केन्द्र, अप्सन डी राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष। अब कृषि विकास मन्त्रालयमा चाहिँ 3वटा केन्द्रीय निकाय रहेको छ हाल चाहिँ, त्यसमध्ये सबैभन्दा पछिल्लो पटक कुन थपिएको हो भनेको चाहिँ यसको चाहिँ सही आन्सर हो अप्सन बी प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, जसले चाहिँ अब नेपालमा चाहिँ हालसम्म 15वटा प्लान्ट क्वारेन्टाइन चेकपोस्टहरू रहेको छ। यसले चाहिँ अब विदेशबाट आयात हुने बिउ बिजन मलहरूमा चाहिँ विभिन्न विषादीहरू अनि त्यो उपकरणहरूमा विषादीहरू रोगहरू केही भित्रिएको छ कि भनेर चेक गर्ने काम गर्दछ। अनि त्यसैले यो चाहिँ सबैभन्दा पछिल्लो पटक थपिएको भनेको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र हो। अब 10 नम्बरका रहेको छ, पशु बिमा दाबी कति दिनभित्र गरिसक्नु पर्दछ? अप्सन ए 7 दिन, अप्सन बी 14 दिन, अप्सन सी 21 दिन र डी 30 दिन। पशु बिमा चाहिँ 7 दिनभित्र गर्नुपर्छ। यसको सही आन्सर हो अप्सन ए 7 दिन। अब तर मौखिक रूपमा मेरो पशुहरू यस्तै अब मर्यो या त केही बगायो, प्राकृतिक विपत्तिहरूले यस्तो भयो है भनेर मौखिक रूपमा चाहिँ 3 दिनभित्र दिनुपर्छ। अनि त्यो अब अहिले चाहिँ 3 मिनटको भिडियो र 3वटा 2 5वटा फोटाहरू पनि चाहिने प्रावधान पनि छ। त्यसको लागि अब दाबीको लागि चाहिँ अनि विभिन्न प्रोसेसको लागि कागजातहरू बुझाउने काम चाहिँ 7 दिनभित्रमा गर्नुपर्छ। अनि पशु बिमामा त्यो हुन्छ भने बाली बिमामा पनि त्यही 3 दिनमा चाहिँ मौखिक रूपमा जानकारी दिनुपर्छ। अब जोसँग गरेको, बिमा कम्पनीसँग गरेको हो कि कुनै व्यक्तिसँग गरेको हो त्यसलाई। अनि त्यसको चाहिँ अनि 15 दिनभित्र चाहिँ दाबी गर्न सकिन्छ। बाली बिमाको चाहिँ 15 दिनसम्म हुन्छ। अब 11 नम्बरको प्रश्न रहेको छ, वस्तुको मूल्यमा भएको गिरावटले डडट ल्याउने काम गर्दछ। अप्सन ए माग वक्रमा स्थानान्तरण, अप्सन बी मागमा वृद्धि, अप्सन सी उपभोक्ताको वास्तविक आयमा वृद्धि र डी उपभोक्ताको वास्तविक आयमा कमी। माग वस्तुको मूल्यमा भएको गिरावटले भनेको छ। गिरावट भनेपछि त अब वस्तुको मूल्य चाहिँ कम भन्ने हुन्छ नि त। मूल्य कम भएपछि त अभियसली अब बजारमा केही सामानको मूल्य कम भयो भने त हामी पनि सामान धेरै किन्छौँ नि हो। त्यही भएर यसको चाहिँ सही अप्सन हो अप्सन बी मागमा वृद्धि। माग वृद्धि हुन्छ नि त, जुन चिजको चाहिँ मूल्य कम भयो भने त्यसको माग पनि माग बढी हुन्छ। त्यही भएर वस्तुमा मूल्यको गिरावटले चाहिँ मागमा वृद्धि ल्याउने काम गर्दछ। 12 नम्बरको प्रश्न रहेको छ, माटोको माथिल्लो सतह संरक्षण गर्न किन आवश्यक छ? अप्सन ए प्राङ्गारिक पदार्थको मात्रा बढी हुने भएकोले, अप्सन बी जरा फैलने भएकोले, अप्सन सी चिस्यान बढी हुने भएकोले र डी रोगको जीवाणु नहुने भएकाले। माटोको चाहिँ माथिल्लो सतह भनेको top soil, top soil are always fertile भनिन्छ नि। फर्टाइल भनेको प्राङ्गारिक पदार्थ भन्ने हुन्छ। त्यही भएर यसको सही आन्सर हो अप्सन ए प्राङ्गारिक पदार्थको मात्रा बढी हुने भएकोले। अनि प्राङ्गारिक पदार्थ चाहिँ सब माटोको माथिल्लो सतहमा चाहिँ बढी हुन्छ, जसले गर्दा अब बाढी पहिरो आयो भने माटोमा भएको मलिलो पदार्थहरू बगाउने गर्छ नि, त्यही भएर माथिल्लो सतहमा चाहिँ प्राङ्गारिक पदार्थ हुने भएकाले चाहिँ यसको संरक्षण गर्न आवश्यक छ। अब आजको लागि अन्तिम प्रश्न रहेको छ 13 नम्बरको, 2,4-D कस्ता झारपात नियन्त्रण गर्न प्रयोग गरिन्छ? अप्सन ए एकदलीय, अप्सन बी दुई दलीय, अप्सन सी ए र बी दुवै र डी मोचे झार। 2,4-D भनेको चाहिँ अब चौडापाते झारपात, चौडापाते झार मार्नको लागि चाहिँ प्रयोग गरिन्छ। त्यही भएर यसको सही आन्सर हो अप्सन डी मोचे झार। मोचे झारको चाहिँ पात चौडा पातको हुन्छ, त्यही भएर 2,4-D चाहिँ चौडापाते झारहरू मार्नको लागि प्रयोग गर्ने भएर चाहिँ यसको सही आन्सर हो अप्सन डी हुन्छ। ओके, thank you. आजको लागि प्रश्नहरू यति नै। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। Thank you.